खाजाघर। त्यसको यतापट्टि चाहिँ तपाईँको जेष्ठ नागरिक मनोरञ्जन पार्क बनाउने अस्ति मेयर साहबले घोषणा गरिसक्नु भएको छ। त्यो ठुलै बन्छ, खतरै बन्छ, ठुलै बन्छ। त्यसको लागि चाहिँ मलाई जिम्मा दिनुभएको छ र म तलमाथि भयो। ल, अलिक नजिक नजिक, ग्याप नराख्नुहोस्, अलिक नजिक नजिक जानुहोस्, अलिक नजिक नजिक। अनि यहाँसम्म।
इतिहास रहने खालको चिज चाहिँ बनाएको छ भन्ने कुरा आएको छ। अब गाउँघरमा पहिला पहिला चौतारीहरू बरपिपल रोप्ने चलन थियो, त्यो छैन। यो आधुनिक डिजिटल्ली युग, फिजिकल्ली, यो बायोलोजिकल्ली डिजिटल, अहिले त डिजिटल युग हो, यो सबै डिजिटलको युगमा कुदिराखेकोले गर्दा चाहिँ गोर्खा चौतारी पनि यो चाहिने टाइमको चाहिँ अघि।
फटिक भन्ने नाम भनेको चाहिँ, फटिक भनेको चाहिँ एउटा काम हो नि त। तर हाम्रो यो फटिक डे भन्ने चाहिँ किन राखेको भन्दाखेरि श्रमदान हाम्रो जुन एभ्री थर्सडे हुने र बिचमा हामी मन्डे थर्सडे पनि गऱ्यौँ। यो श्रमदान चाहिँ आज यहाँ आएर टुङ्गिएको चाहिँ घोषणा गर्न चाहन्छु। तर भन्दैमा हाम्रो श्रमदान र जुन हामीले गर्दै आएको कुरा चाहिँ फेरि अगाडि बढिरहन्छ। र अब गाईगुई सुन्नुभएको छ, हाम्रो अर्को हप्तादेखि चाहिँ फटिक विक, फटिक डे, फटिक डे भनेर भनिराख्नु भएको छ, सुन्नुभएको होला। अब त्यो हामीले नै इनिसिएट गरेको कुरा हो। अब त्यस श्रमदान सक्यो भन्दैमा तपाईँहरू जो जो अहिलेसम्म आउनुभएको छ उहाँहरूलाई बाई बाई भन्नु खोजेको चाहिँ होइन। तपाईँहरू पनि कहिलेकाहीँ आउनु सक्नुहुन्छ, कुनै हाम्रो त्यस्तो काम भयो भने हजुरलाई आह्वान पनि गरिन्छ, हामी भेट चाहिँ भइरहेको छौँ। तर फटिक डेमा ढाल्नुको कारण चाहिँ के हो भन्दाखेरि, गोर्खा चौतारीको, यो गोर्खा चौतारीले थुप्रै कथाहरू, थुप्रै एउटा सम्बन्धहरू बोकेर अहिलेसम्म यहाँ आएको छ। यो तपाईँहरूले पनि देखिराख्नु भएको छ। नेपालको इतिहासमा, हाम्रो गोर्खालीको इतिहासमा पहिलोचोटि हामी तिनवटा सर्भिसेस, ब्रिटिस, इन्डिया, सिङ्गापुर मिलेर एउटा यो जोइन्ट भेन्चरमा काम गर्दै गर्दाखेरि यो सानो कामबाट ठुलो भएर अहिले एउटा सक्सेसफुल काम भइरहेछ। जताततै यसको कुराहरू भइरहेको छ, धेरै टाढाबाट पनि मान्छे आएर भेटेर स्याबासीहरू दिनुभएको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो श्रमदानको रोल कसरी चाहिँ त्यस्तो हुन्छ र कसरी खेल्छ भन्ने कुरामा चाहिँ गर्न चाहन्छु। अहिले तपाईँहरूले हाम्रो गोर्खा चौतारी हेर्नुभयो भने हाम्रो गोर्खा चौतारीको गेटमा हामीले गोर्खा चौतारी भनेर लेखेको छैनौँ। कथा त्यहाँबाट सुरु हुन्छ के। यो तपाईँले डिजाइन हेर्नुभयो भने जुन मैले यो डिजाइन चाहिँ धेरै पहिला अगाडि डिजाइन गर्दाखेरि नै गेटमा चाहिँ के युनाइटिङ अल the Gorkhas भनेर लेखेको छु क्या। हो, यो युनाइटिङ अल the Gorkhas र अब आउने बिहिबारको एक्टिभिटी, हरेक बिहिबारको एक्टिभिटी त्यसरी जोडिन्छ। जस्तो अहिलेको श्रमदानमा चाहिँ के थियो भने हाम्रो धेरै काम थियो, धेरै काम भएको कारणले गर्दा हामी यसरी 50-60 जना भेला भएर हामीले चाहिँ सरसफाइदेखि लिएर, झार रोप्नेदेखि लिएर, गैँती बेल्चा गर्नेदेखि लिएर थुप्रो काम गरेको छौँ। अहिले यहाँ हामीले फर्केर हेर्ने भने हामीले यहाँ यति गाह्रो गाह्रो कामहरू यति सहज तरिकाले गरेको छौँ, होइन? त्यसले गर्दा त्यो थियो। तर अब चाहिँ हाम्रो स्ट्रक्चरहरू सबै रेडी भयो। के अरे, पर्यटकहरूलाई, हाम्रो घुम्न आउनेहरूलाई चाहिँ घुम्ने योग्य भएको कारणले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ यहाँ सानो सानो कामहरू भइरहेको छ। अब हाम्रो फटिक भन्ने नाम भनेको चाहिँ, फटिक भनेको चाहिँ एउटा काम हो नि त। तर हाम्रो यो फटिक डे भन्ने चाहिँ किन राखेको भन्दाखेरि हाम्रो पल्टने भाषामा छुट्टीको समयमा गरिने फाल्टो कामहरू हुन्छ नि, पल्टन ब्यारेकतिर झार टिप्नेहरू, सरसफाइ गर्ने, घाँस काट्ने, झ्यालडोका सफा गर्ने, दुनियाँ कामहरू हुन्छ नि, त्यसलाई चाहिँ फटिक भन्थ्यो क्या हामीले। त्यही फटिक डेलाई चाहिँ नाम मात्र गरेको, काम चाहिँ त्यही हो। र अब आउने दिनमा चाहिँ हामी कुन तरिकाले काम गर्नु जाँदैछौँ भन्दाखेरि चाहिँ यसमा अब केही गल्ती भएमा हजुरहरूले मलाई तुरुन्तै भनिहाल्नु सक्नुहुन्छ। हामी चाहिँ अब कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ जस्तो अहिले तपाईँले हाम्रो गोर्खा चौतारीमा आउँदा आउँदा के के देख्नुभएको छ फल्टहरू, अनि के के नमिले जस्तो लाग्छ? जस्तो हरेकचोटि आउँदाखेरि यो कर्नर गार्डनको उता ब्रिटिस महिला चौतारीपट्टिको गार्डनमा जहिले पनि पानी जमिरहेको छ, होइन? हाम्रो यो रेलिङ तलदेखि माथि हेर्नुभयो भने झन्डै झन्डै अर्कै कलर हुन आँटिसकेको छ, सेतो कलर। हौ, यसको लागि चाहिँ हाम्रो फटिक डे जन्मेको हो कि। फटिक डेमा हामी के गर्छौँ, अघिल्लो दिन 2-3 दिन अगाडि हामी मतलब इन्फर्मेसन भइसकेको हुन्छ, यस्तो यस्तो छ है भनेर। त्यो भएपछि चाहिँ अनि त्यसको लागि चाहिँ हामी आएर अब रेलिङ सफा गर्ने भने घरबाटै कपडा सपडा बोकेर, पन्जा सन्जा, साबुन साबुन के के हुन्छ घरबाटै बोकेर आउने के। त्यो चाहिँ फटिकको स्टाइल चाहिँ त्यो हो, आएर अनि ठक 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 गर्ने जाने हो। तर त्यतिखेर चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी फटिक सकेर चाहिँ यहाँ हामी बस्छौँ, एकछिन भलाकुसारी गफ गर्छौँ। हौ, यतिखेर चाहिँ हाम्रो युनाइटिङ अल the गोर्खाको रोल सुरु हुन्छ। के हो भन्दाखेरि हामी फटिकमा चाहिँ ब्रिटिसको मात्र, सिङ्गापुरको मात्र, इन्डियाको मात्र, पालैपिलो त्यस्तो हुँदैन। हामी सबै तिनटै युनिटको आउँछौँ, यहाँ बस्छौँ।
कामसाम गर्छौँ। त्यसपछि हामी यहाँ भलाकुसारी गफ हुन्छ। भलाकुसारी गफमा हाम्रो पल्टने गफ होला। अनि अर्को चाहिँ हाम्रो युनाइटिङ अल the Gorkhas भनेर एउटा पेज, एउटा ग्रुप पनि बन्दैछ, जसमा चाहिँ हामी यो सबै रोल हुन्छ। अनि यहाँ चाहिँ हाम्रो कस्तो गफहरू हुन्छ भन्दाखेरि चाहिँ फर्मल र नन फर्मल। फर्मलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी अब विभिन्न युनिटबाट आएको हुन्छ, त्यहाँबाट सेलेक्टेड एक दुईजनाले चाहिँ आफ्नो पल्टनको आफ्नो उसको सानो जानकारीहरू अथवा आफ्नो के अरे पल्टनमा भएको दुःखको सानो 5-10 मिनटको कथाहरू सुनाउनुहुन्छ। जस्तो अघि हाम्रो खेम सर हामी तल बस्दाखेरि उहाँहरूले चाहिँ के अरे सिस्नो घारीमा उहाँ के अरे काश्मीर, जम्मू काश्मीरमा उहाँ खाना टाइममा हेलिकप्टरले नल्याइदिएर सिस्नो घारीमा सिस्नो लुच्दै पकाउँदै खाएको कुराहरू गर्नुभयो। यो कुराले चाहिँ के हुन्छ भने हाम्रो युनिटी बढ्दै जान्छ, हाम्रो कथा व्यथाहरू फेरि जिउँदो हुँदै आउँछ के। अनि त्यस्तै गरेर अब हाम्रो सिङ्गापुरको दाईहरूको सरहरूको कथाहरू हुन्छ, हाम्रो ब्रिटिसको आफ्नै कथाहरू हुन्छ। यो कथाहरू सेयर गर्ने, कहिलेकाहीँ यहीँ हामी मेसिङ खान्छ होला, कहिलेकाहीँ हामी त्यस्तै गफहरू गर्छौँ। त्यसपछि फेरि हामी अहिलेको यो करेन्ट एफेयर्सहरू, अहिले भइरहेको हाम्रो भुपुहरूमा, हाम्रो उसहरूमा भएको दुखेसोहरू, समस्याहरू अथवा अलर्ट हुनुपर्ने कुराहरू के के छ त, होइन, त्यो कुराहरू फेरि हामी यहाँ सेयर गर्छौँ। जस्तो तपाईँको यहाँ जस्तो हाम्रो अस्ति एकजना दिदीले त्यो थेरापीको लागि यहाँ सबैतिर थेरापी गर्नु भएन र यता यता कता मधेसतिर गर्नुहुन्छ अरे, होइन, एउटा एक्सपर्ट थेरापिस्ट हुनुहुन्छ अरे, मतलब मालिस गर्ने मान्छे। अब यहाँ कोही त्यस्तै समस्या भोग्नु, त्यो कुरा सेयर भयो भने तपाईँलाई इन्फर्मेसन पास हुन्छ। त्यस्तै गरेर हाम्रो यहाँ कतै जस्तो केही कुराहरूको इन्फर्मेसन, जस्तो अहिले तपाईँको एक दुईवटा प्लान्टहरू चाहियो, मलाई राम्रो राम्रो प्लान्ट चाहियो, मेरो गार्डनमा यसो चाहियो भनेर मलाई थाहा हुन्छ, म तपाईँलाई यो ठाउँमा जान्छु, यो ठाउँको त्यो नर्सरीको त्यो देब्रे कुनाको पल्लोपट्टि यो प्लान्ट छ, त्यो तिनवटा बोकेर आउनुसम्म भन्नु सक्छु म, होइन। त्यसरी चाहिँ हाम्रो आआफ्नो क्षेत्रको कुराहरू सेयर गर्छौँ, होइन। अब यहाँ हामी कति जस्तो हाम्रो देवदाई हुनुहुन्छ, हामी म पनि छु, कति हामी मेयर साहबसँग भेट भइरहेको छौँ। मेयर साहबले भन्नुभएको अपडेटहरू कति धेरै कुराहरू हुन्छ, त्यो कुराहरू हामीले यहाँ आएर पर्सनली सेयर गर्नु सक्छौँ। ल यस्तो यस्तो कुरा भएको थियो, यस्तो भएको थियो, यहाँबाट तपाईँहरूले सेयर गर्नुहुन्छ, हाम्रो युनाइटिङ अल the गोर्खासमा सेयर हुन्छ। हौ त्यो खालको एक्टिभिटी चाहिँ यहाँ जन्मिने हो अब थर्सडे। भन्दैमा फेरि तपाईँहरू जो जो चाहिँ हामी आर्मीसँग रिलेटेड, गोर्खासमा रिलेटेड नहुनुभएको, ए हामी त कट भएको पो रहेछौँ भनेर चाहिँ कहिले नसोच्नुहोस्। तपाईँहरू पनि कहिलेकाहीँ आउनु सक्नुहुन्छ। जस्तो अस्ति हाम्रो यहाँ एकजना बहिनीले ड्रागन फ्रुट बेच्नु ल्याउनु भयो, होइन, हामी थुप्रैले किनेर पनि खायौँ, होइन, भोलिपल्ट पनि मगायौँ, तल पनि ल्याइदिनु भयो। त्यस्तै गरेर अब जस्तो हजुरहरूको कसैको आफ्नो सानोतिनो बिजनेस व्यवसाय छ, मलाई यस्तो गर्नु मन लागेको छ, ल तपाईँहरूले पनि यस्तो गर्ने भनेर तपाईँले आफ्नो सानो प्रेजेन्टेसन लिएर पनि आउनु सक्नुहुन्छ, होइन। तपाईँको ल मैले सर यसरी नर्सरी खोलेको छु, दा यसरी नर्सरी खोलेको छु, यो दिन ओपनिङ छ, यसो आइदिनुहोस् न भनेर यहाँ भन्नुभयो भने, होइन, हामी आउनु सक्छौँ अथवा हामीलाई थाहा हुन्छ। हो यसरी चाहिँ हाम्रो एउटा कम्युनिटीलाई चाहिँ पोजिटिभनेसतिर, एउटा राम्रो कुरातिर र हामी सबैलाई अलर्ट हुने ढङ्गले चाहिँ हामी यसलाई बिस्तारै बिस्तारै चाहिँ अगाडि बढाउँदै जान्छौँ। के हुँदैछ, कसो हुँदैछ, अपडेट हुँदैछ। अनि त्यसै गरेर फेरि हाम्रो यो धरानभन्दा बाहिरको जस्तो उहाँहरू के अरे सिलगढीबाट आउनुभएको हजुर है, सिलगढी आउनुभएको कोही कहाँबाट आउँदै हुनुहुन्छ भने उहाँहरूलाई त्यो दिन बोलाएर हामीले गोर्खा चौतारीको बारे भनिदिने, गोर्खा चौतारीको बारे हामीले यसरी गऱ्यौँ यसरी गऱ्यौँ भनिदिने, अनि उहाँले त्यो सन्देश फेरि उता लानुहुन्छ। यसरी हाम्रो भिजिटर्सलाई पनि त्यतिखेर हामीले अवगत गराउन सक्छौँ। त्यो थुप्रै किसिमको कुरालाई जोडेर चाहिँ हाम्रो फटिक डे बन्छ। पल्टनमा चाहिँ हामी काम गऱ्यो अनि 10 बजीसम्म काम गरेर चाहिँ घडी हेर्दै काम गऱ्यो, सकेपछि स्वाट्ट कुदिहाल्यो, त्यस्तो चाहिँ हुँदैन। यहाँ हामी चाहिँ त्यो तरिकाले हामी एकअर्कामा चाहिँ एउटा हाम्रो एउटा यो रिलेसन चाहिँ डेभलप गर्दै जान्छौँ। गोर्खा चौतारीको हाम्रो अब आउने बिहिबारको फटिक डे चाहिँ यो तरिकाको छ है। र यसको बारे फर्दर अपडेटहरू हजुरलाई भन्दै गरौँला। त्यसको बारे कहिले कति बजे भन्ने कुरा आयो भने पनि हजुरलाई अपडेट गरौँला। र हजुरहरूले अब त्यो बारे केही जान्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो गोर्खा चौतारीको पेजमा सेयर गर्दा पनि भयो, ए पेजमा मेसेज गर्दा पनि भयो, नत्र मलाई मेसेज गर्दा पनि भयो चिन्नुहुनेहरूले। फटिक डेको चाहिँ म यति नै भन्न चाहन्छु। र यो बाहेक चाहिँ अब आज हाम्रो बिफोर हाम्रो फोटोग्राफ एक दुईवटा कुरा अपडेट गर्छु, त्यसपछि हाम्रो के अरे उहाँ सरले चाहिँ हामीलाई क्लोज गर्नुहुन्छ। र अब अर्को कुरा चाहिँ अहिले हामीलाई एउटा समस्या भइरहेको चाहिँ शिलालेखमा यहाँ जतिजना आउनुहुन्छ थुप्रोले गल्ती मिस्टेकहरू देखिराख्नु भएको छ। तपाईँहरूको चिनेको मान्छेहरूले तपाईँहरूले गर्नुभएको अथवा कतै पनि शिलालेखमा केही गल्तीहरू छ भने त्यो गल्तीलाई चाहिँ तपाईँहरूले पहिला चाहिँ फोटो खिच्नुहोस्। फोटो खिच्यो भने त्यहाँ सिरियल नम्बर थाहा हुन्छ। अनि हाम्रो खेम सर हुन्छ मेन इन्चार्ज, उहाँलाई पनि थाहा भइहाल्छ। उहाँलाई अब यति हिँड्दा हिँड्दा थाहा भइसक्यो, यसरी हेरेर यो चाहिँ ऊ फलाना ठाउँको यति नम्बरमा रहेछ भन्ने थाहा भइसक्यो। त्यसले गर्दाखेरि जति पनि करेक्सन गर्नुपर्ने छ र करेक्सन गर्नु मिल्ने खालको चाहिँ उहाँले जिम्मा लिनुहुन्छ र करेक्सन गर्नु नमिल्ने खालको र कहाँ के भएको भन्ने कुरामा चाहिँ फेरि स्पष्टीकरण गरेर त्यसलाई के गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामी फेरि डिस्कसन गरेर अगाडि बढ्छौँ। यो चाहिँ तपाईँले हजुरहरूको ग्रुप साथीभाइहरूलाई पनि सल्लाह दिनु होला, किनभने अब केही समयपछि ह्यान्डओभर भइसकेपछि फेरि त्यो करेक्सन गर्नु एकदम मुस्किल हुन्छ, गाह्रो हुन्छ, त्यो सकिन्न हामीले। त्यो छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ अब हामीले गोर्खा चौतारी बनायौँ, यति राम्रो बनायौँ, सबैले यसलाई वाह वाह भनिराख्नु भएको छ, राम्रो भइरहेको छ, धेरै कुराहरू भएछ, इन्ट्रेस्टिङ भइरहेको छ, आउने मान्छेहरू सबैजना के अरे ज ड्रपिङ भन्छ नि वाह भन्ने, त्यस्तो भइरहेकै देखिरहेको छु, मैले पनि देखिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो राम्रो बनाएर मान्छे घुम्नु, धेरैभन्दा धेरै मान्छे घुम्नु आयो भनेर मक्ख परेर बस्नु पनि हुँदैन। हामीले अब हाम्रो नेक्स्ट फेज भनेको जुन हामीले अस्ति मिटिङतिर पनि कुरा राखिसकेका छौँ, हामीले अब अफिसियल ग्रुप भिजिट अर्गनाइज गर्ने हो। त्यसको लागि हाम्रो एउटा ब्रिफिङ प्याटर्न हुन्छ, म भए पनि मैले, अरू भए पनि अरू, जसले पनि गर्नु मिल्छ त्यो। अनि एउटा कुरा अघि फटिकको उसमा पनि म जोडिहालेँ, हाम्रो त्यो फटिक डेमा चाहिँ फेरि सधैँ म हुँदिनँ है, फेरि म हुँदिनँ। फटिक डेमा चाहिँ त्यतिखेर हामी सल्लाह गरेर एक एकजना इन्चार्ज हुन्छ, उहाँको जिम्मामा चाहिँ काम गर्ने हो। उहाँले त्यो दिन जे भन्नुहुन्छ त्यही काम हामी पनि आएर म पनि त्यही गर्ने। म फटिकमा कुनैमा फटिकमा इन्चार्ज बस्दिनँ होइन, तर हाम्रो को पर्छ उहाँकै जिम्मा हुन्छ कि उहाँले मान्छे कति बोलाउने, के बोलाउने, कसो गर्ने, मेसिङ गर्ने कि नगर्ने, यता जाने कि नजाने, के गर्ने कसो गर्ने उहाँले गर्नुहुन्छ है, त्यो छ। अनि त्यसले गर्दा यो भिजिटमा चाहिँ हामी कस्तो गर्छौँ भन्दाखेरि चाहिँ स्कुलहरू, कलेजहरू, कम्युनिटीहरू यसरी गर्छौँ। त्यसमा जस्तो अहिले मलाई अलिकति मनले गर्न मन लागेको र एकदम अर्गनाइज गर्नु मन लागेको, जस्तो हाम्रो रिटायर्ड इन्डियन कम्युनिटिजमा चाहिँ तपाईँहरूको वडा वडाको आफ्नो ऊ छ, वडा वडालाई पालैपिलो बोलाउन सकियो होइन। अनि त्यसपछि तपाईँको स्कुलहरू हुनुहुन्छ, हाम्रो उहाँ एकजना सरले अस्ति कता हुन्छ चतराबाट एउटा स्कुलको उहाँले कुरा गर्नु, ए हाम्रो भैरव सरले गर्नुभएको थियो। हो यसरी कुराहरू आइरहेपछि हामीले स्कुलको जब यो हामी बेन्ची मिलाइसक्छौँ त्यसपछि हाम्रो भिजिट सुरु हुन्छ। तपाईँको अलिअलि बाँकी काम पनि हुँदै गर्छ, भिजिट सुरु हुन्छ। र यो भिजिटको थिम भनेको चाहिँ तपाईँको अहिले नै म अलिकति कुरा क्लियर गरिदिन्छु। 1947 भन्दा अगाडि हामी गोर्खालीहरू कसरी भर्ती भएर चाहिँ कस्तो बिजोगले भर्ती भएर के के भएर चाहिँ हामी त्यत्रो दुःख गरेर 1947मा जब ब्रिटिस सरकारले चाहिँ तिनतिर छुटाइदियो नि, अनि त्यसपछि आएर अहिले आएर चाहिँ हामी युनाइट भएर चाहिँ काम गर्दैछौँ नि। हौ यो कुरालाई जोडेर चाहिँ हामीले ब्रिफिङ गर्ने हो, ताकि उनीहरूले चाहिँ यसको मर्म बुझोस्, गोर्खालीको इतिहास बुझोस्, गोर्खालीको एउटा पहिचान बुझोस् होइन। त्यो पनि हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूको कोही त्यसरी ग्रुप भिजिट गर्न आउनुहुन्छ भने हामी उहाँलाई एकदम धेरै सहयोग गर्छौँ। यसमा हामी एसडिबी टिमलाई पनि अहिले नै एउटा स्लट एउटा टाइम चाहिँ यहाँ दिदी हुनुहुन्छ, एउटा स्लट एउटा टाइम चाहिँ उहाँहरूलाई पनि एउटा भिजिट अर्गनाइज गर्ने मन छ। किनभने यो हिस्ट्री त त्यहाँ उभिएर बताएको जस्तो हुँदैन नि त, इन्ट्रेस्टिङ, त्यसले गर्दा त्यो पनि छ। र यो भिजिटको लागि चाहिँ हजुरहरूले केही इन्फर्मेसन अपडेट र को को ल्याउनु सक्नुहुन्छ, तपाईँहरूको ग्रुप छ भने चाहिँ मलाई भन्नुहोस्, हामी एउटा डेटहरू मिलाएर उ गर्छौँ। र अब आज लास्ट भएको कारणले गर्दाखेरि अब भोलि फ्राइडे हाफ डे भएको कारणले स्याटरडे उ भन्छ, सन्डेदेखि चाहिँ अब हाम्रो यहाँ हजुरहरू आउनु हुँदाखेरि म नहुन सकुला, म बेला बेला अप एन्ड डाउन गरिरहेको हुन्छु, तर हाम्रो ड्युटी ग्रुप हुन्छ, ड्युटी ग्रुपहरूलाई चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ है। अहिले ड्युटी को हुन्छ भने चाहिँ छुट्याइहालेको छ, तर हाम्रो टिम चाहिँ रेडी छ। उहाँहरूको अफिस तल बन्दैछ, अफिसमा बस्नुहुन्छ, यताउता हेर्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँहरूले इन्फर्मेसन र यसको लागि चाहिँ जति पनि यो करेक्सन गर्नुपर्ने, के बिग्रेको यताउता भन्नुपर्ने चाहिँ उहाँलाई तपाईँले भन्नुहुन्छ। यो कुरा पनि तपाईँहरूले सेयर गरिदिनुहोस्। अनि अर्को लास्ट कुरा, अब यो अहिले हाम्रो कामको बारे तपाईँले देखिरहनु भएको छ, यसमा साह्रै धेरै म जोड्दिनँ होइन। लास्ट कुरा मेरो तर्फबाट चाहिँ तपाईँको अब हाम्रो दिपेन दाई हुनुहुन्छ यहाँ गोर्खा चौतारीमा एकदम स्पिडमा काम बढाइदिनु भएको र सानोतिनो डिजाइन केयर टेक गर्नुभएको, म पनि छु। हामी अब गोर्खा चौतारी सकेपछि हामी अरू कुरामा इन्भल्भ हुँदै जाँदैछौँ। जस्तो अहिले हाम्रो एसडिबी दिदीबहिनीहरूसँग मिलेर चाहिँ यो तल खाजा घर छ नि, हजुरहरूले देख्छ खाजा घर, त्यसको यतापट्टि चाहिँ तपाईँको जेष्ठ नागरिक मनोरञ्जन पार्क बनाउने अस्ति मेयर साहबले घोषणा गरिसक्नु भएको छ। त्यो ठुलै बन्छ, खतरै बन्छ, ठुलै बन्छ। त्यसको लागि चाहिँ मलाई जिम्मा दिनुभएको छ र म तलमाथि भइरहेको छु होइन। त्यसले गर्दाखेरि मैले त्यसको डिजाइनको लागि सुरु गरिसकेँ, रिसर्चको लागि सुरु गरिसकेँ र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एकदमै राम्रो, एकदमै मनोरञ्जन र हेल्थलाई पनि सपोर्ट हुने र मेन्टल हेल्थलाई पनि सपोर्ट गर्ने खालको एउटा प्लान डिजाइन हुँदैछ।
हजुरहरूलाई त्यस्तो केही सल्लाह, केही सुझाव छ भने मलाई पर्सनली भेटेर पनि दिन सक्नुहुन्छ, न त मेसेज पनि गर्नु सक्नुहुन्छ। मलाई अरूको आइडिया दियो भने त्यहाँबाट फेरि आइडियाहरू फुरिन्छ कि अझै अझै आउँछ, त्यो छ। अनि अर्को चाहिँ तपाईँको अब मैले यहाँ काम गर्दै जाँदाखेरि हामी धेरै हाम्रो दाजुभाइहरू, साहबहरू, सरहरूसँग, दिदीबहिनीसँग चिनजान भयो। र मैले पहिलादेखि गर्दै आएको मेरो काम भनेको डिजाइनिङ हो। मेरो डिजाइनिङहरू फ्रिलेन्स डिजाइनिङ, म कम्प्युटरमा डिजाइन पनि गर्छु, तपाईँको लोगो डिजाइनदेखि लिएर तपाईँको बिजनेस डिजाइनदेखि लिएर सबै कुरा गर्छु म डिजाइनिङको। त्यसले गर्दा हजुरहरूलाई आउने दिनहरूमा कुनै पनि सपोर्ट, सुझाव, सल्लाह चाहियो भने हजुरहरूले मलाई सम्झिनु सक्नुहुन्छ। हामी ऊ दिपेन दाईसँग कोलाबोरेट भएर थुप्रै ठाउँ काम पनि सुरु भइसकेको छ। अनि हाम्रो सोच चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई चाहिँ कुनै पनि तपाईँले काम गर्ने त्यो काम चाहिँ अगाडि बुझाउने काम हो हाम्रो काम। हामीसँग काम गराए पनि नगराए पनि, अरूलाई काम गराए पनि हामीले तपाईँलाई आइडिया दियो, तपाईँलाई कुनै किसिमको यो यस्तो हुन्छ यस्तो हुन्छ भनेर दियो भने तपाईँलाई काम गर्नु सजिलो हुन्छ। घरै बनाउँदै हुनुहुन्छ कि अथवा गार्डन बनाउँदै हुनुहुन्छ कि अथवा चाहिँ तपाईँले कहाँ के गर्दै हुनुहुन्छ होइन, अथवा कुनै नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ कि होइन। म चाहिँ एज अ बिजनेस एडभाइजर र बिजनेस डिजाइनर काम गरेको 10 वर्ष भइसक्यो होइन। त्यसले गर्दा मैले एकदम धेरै क्लाइन्टहरूसँग काम गरेको अनुभव भएको कारणले गर्दा हजुरलाई त्यो पनि सेयर गर्न सक्छौँ। यो चाहिँ अलिकति फाल्टो कुरा आयो। र अन्तमा तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मैले यो गोर्खा चौतारीको मेरो इमेजिनेसनमा त्यो मात्र थियो सुरुमा, तर पछिबाट हाम्रो कमिटीको एडभाइस सल्लाह अनुसार थप्दै थप्दै गएर चाहिँ यो विशेष गरी यसको फिनिसिङ र यसको लुक्स दिनेमा चाहिँ हाम्रो श्रमदाता, श्रमदानमा आउनुहुने सम्पूर्णको चाहिँ सबैभन्दा ठुलो हात छ र उहाँहरू सबैलाई एकचोटि तालीको सहित चाहिँ है धेरै धेरै धन्यवाद। तपाईँहरू बिना चाहिँ यो यति राम्रो हुन्छ पोसिबलै थिएन। र अहिले म आफैले पनि श्रमदानको पावर चाहिँ कस्तो छ भनेर म आफैले पनि एकदम राम्ररी अनुभव गर्नु पाएँ र यही अनुभव र यही जानकारी र यही एउटा सिकेको कुराले चाहिँ अब तल अझै राम्रो गर्ने प्लान गर्दैछौँ। र यति भन्दै मेरो कुरा चाहिँ यहाँ सकाइहाल्छु। र देवदा के भन्नुहुन्छ ल, सकिसकेपछि हामी फेरि एकचोटि तल गएर फोटो खिच्छौँ, किनभने हाम्रो तपाईँलाई याद छ कि छैन, हाम्रो श्रमदानको फर्स्ट डेमा हामी त्यही गोलोमा फोटो खिचेको थियौँ कि, त्यही भएर। ल हस् त, धन्यवाद।
Thank you. भएको थिएन, दिदीबहिनीहरू त हुनुहुन्थ्यो होइन। हिजो जम्मा चारवटा कुरा मेयर साहबले भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्नु मात्रै म आएको हो। र सम्पूर्ण अब यहाँ उपस्थित हाम्रो गोपालजी म्यानेजरजी र हाम्रो साहब, सम्पूर्ण साहबहरू, दाजुभाइ दिदीबहिनीहरूमा म देव रुमदाली राईको सेवा हो। मैले भनिसकेँ तपाईँहरूलाई, मैले त्यही सेयर गर्नु मात्रै इन्फर्मेसन। हिजो मेयर साहबले हामी जति पनि पुरानो टिमलाई दिदीबहिनीदेखि सबै श्रमदातालाई बोलाउनु भएको थियो ग्रिन टीमा, र उहाँहरूले चाहिँ अब फर्दर के हुन्छ भन्ने कुरा चाहिँ उहाँले सुनाउनु भएको थियो। त्यो कुरो चाहिँ तपाईँहरूले एउटा जानकारी, जस्तै जम्मा चारवटामा एउटा चाहिँ आज भयो, आज इभेन्ट होइन, आज 13 नम्बरमा थियो श्रमदान। त्यहाँ चाहिँ म आफ्नो घरेसी कामले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सकिनँ, तर यहाँ चाहिँ म आएँ, किनभने म एक्लो छु, आफू घरका समस्या पनि अब खानपिन पनि गर्नु पऱ्यो, फेरि यहाँ पनि आएर भ्याउनु पर्ने भएको कारणले म उता गइनँ 13 नम्बर वार्डमा। र दोस्रो नम्बर कुरो तपाईँको यो शनिबार प्रत्येक दिन श्रमदान भन्छ शनिबार, यो आउने शनिबार चाहिँ तपाईँको उहाँ पानबारा 6 नम्बर वार्डमा त्यहाँ चाहिँ विशाल श्रमदान हुन्छ। त्यसको लागि तपाईँहरूले जानकारी त्यहाँ जानु होला। ग्रिन टीमा उपस्थित भएर जाँदा पनि हुन्छ, नभए सिधै पानबारामा जाँदाखेरि त्यहाँ त्यो एउटा पैनी के भत्काएको छ अरे, त्यो के छ त्यहाँ चाहिँ जो वाल या के लाउने उहाँको योजना रहेछ, सबै त्यहाँ श्रमदान जाने भन्नुभएको छ मेयरजीले। तेस्रो नम्बर कुरो हाम्रो गोपालजी म्यानेजरले अघि भनिसक्नुभयो। अब फलोइङ चाहिँ यहाँनिर त्यही हो, जेष्ठ नागरिक एउटा पार्क, त्यसको साथमा स्विमिङ पुल है, त्यसको डिजाइनर चाहिँ हाम्रो गोपालजी नै हो। अनि त्यो टिमको संयोजक चाहिँ हाम्रो विष्णु बहिनी उहाँ हुनुहुन्छ, उहाँलाई दिनुभएको जिम्मा हाम्रो विष्णु बहिनी उहाँ उठ्नुहोस् न, उहाँ हो, उहाँ हुनुहुन्छ। उहाँसहित अरू पनि 4-5 जना या 10-12 जना उहाँको टिम हुन्छ। त्यो हो। त्यो फर्दर त्यसमा पनि हामी श्रमदानबाटै नै गर्ने भन्ने कुरो छ हाम्रो मेयरजीको। त्यसमा तपाईँहरू सबै हामीले पाउँछौँ इन्फर्मेसन, सबै श्रमदान गर्नु आउँ, किनभने अब धरान चाहिँ विकास गर्ने चाहिँ तपाईँ हामी नै हो होइन, हामी श्रमदानबाटै गर्नुपर्छ। अब देशको त्यो बजेटबाट चाहिँ हुने सम्भावना छैन। अब यो देशको यो चोर नेताहरूले गर्दाखेरि देशको हालत नै अर्कै बनाएको छ। अब तपाईँ हामी सबैलाई थाहा छ नि, अब 32-33 वर्ष भयो नि, अब गणतन्त्र रे लोकतन्त्र रे भन्छ, तर सबै लुटतन्त्र भएर अहिले देशमा ऋण जम्मा 27 खर्ब होइन, 27 खर्ब ऋण। त्यो ऋण त उनीहरूलाई होइन नि त, तपाईँ हामी जनताले थुपारेको छ। हरेक कुरोमा अब महँगी लाउँछ होइन, हो त्यसले परिपूर्ति गर्ने हो त्यस्तो छ। त्यसले गर्दाखेरि हामीले अब चाहिँ बुझ्नुपर्छ कि हामी जनता यहाँको नागरिक भएर जन्मेपछि हाम्रो अधिकार के हो होइन, हामीले अधिकारको लागि हामी माग्नुपर्छ, खोज्नुपर्छ। तपाईँ हामी चुप लागेर बस्ने होइन। त्यो नेता भनेको 5 वर्षको लागि हामीले चुनेको हो नि त भोट दिएर, किन डराउने? गल्तीसँग हामी डराउने हो, गल्ती छैन भने हामी डराउने होइन, गल्ती छ भने कानुन लाग्छ होइन। त्यसले गर्दाखेरि गल्तीसँग चाहिँ डराउने हो, गल्ती छैन भने हामी आफ्नो राइटमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। किनभने देशमा चाहिँ जनताभन्दा अरू सबै कोही ठुलो छैन, जनता नै हो ठुलो। तपाईँ हामीले चाहिँ विकास गरोस्, देश बनाओस् र जनतालाई सेवा सुविधा दियोस् भनेर हामीले भोट दिएर जिताएको नि, जनप्रतिनिधि बनाएको। तर उहाँहरूले गर्नुहुन्न होइन, गर्ने भए भइहाल्थ्यो नि। यो देश त तपाईँको प्राकृतिक स्रोतमा धनी छ तपाईँको। म आफै स्विजरल्यान्ड घुमेर आएको, स्विजरल्यान्डमा त त्यहाँ त बनावटी बढी छ, यहाँ त आफै बनिएको छ। अनि यहाँ त ठ्याक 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 त्यो सिस्टम अनुसार सबै विकास गऱ्यो भने त यहाँ त तपाईँको, यो त तपाईँको स्विजरल्यान्डभन्दा 10 गुणा धनी र राम्रो देश बन्छ नेपाल, त्यस्तो खालको स्रोत छ। तर हाम्रो पार्टीको नेताहरूले गरेन, उनीहरूकोमा त्यो विचार र भिजन छैन। उनीहरूले मात्र राजनीति कसको लागि गरे? आफ्नो लागि गरे होइन, स्वार्थको लागि गरे अनि पार्टीको लागि है। त्यो भएको कारणले हामी जनताले चाहिँ बुझ्नुपर्छ, हामीले किन दुःख पायौँ भन्दाखेरि हामी आफैले गर्दाखेरि खालि त्यसैको उसमा है, उसैकोमा लाग्ने, उसैको झोला बोक्ने, उसैको भनेको मान्ने। र त्यो चाहिँ मान्ने कसरी बनायो भने उनीहरूले हामीलाई बाध्य बनायो। किनभने एक त गरिबी बनाए, त्यसमा शिक्षा दिएन होइन, बेरोजगारी बनाए, यो तिनीहरू कुराले हामी चाहिँ बाध्य भएर तिनीहरूलाई हामीले पछ्याउनु परेर यो देश पछाडि परेको हो। यसरी चाहिँ म चाहिँ बुझ्छु होइन। अब आफ्नो आफ्नो बुझाइ हुन्छ, तर त्यसले गर्दाखेरि हामी अब सचेत हौँ। त्यसले गर्दाखेरि अर्को चौथो नम्बर कुरो के छ भनेदेखि अब हाम्रो मेयरजीको चाहिँ के छ भनेदेखि पार्टी चाहिँ अब गठन नगरी नहुने रहेछ। किनभने पार्टी भनेपछि सबैले नै अब मान्छ होइन। अब अहिले उहाँ स्वतन्त्रमा उठ्नुभयो नि त, स्वतन्त्र भनेर तपाईँ हामी स्वतन्त्र हो नि त होइन। त्यसले गर्दाखेरि पार्टीको भिन्दै मूल्याङ्कन हुन्छ, स्वतन्त्रको भिन्दै मूल्याङ्कन हुन्छ। त्यसले गर्दाखेरि अब पार्टी गठनको प्रक्रिया हुँदैछ, काठमाडौँमा बस्नेहरूले गर्दैछन् त्यो सबै। अनि हाम्रो मेयरसँग पनि सम्पर्क भइरहेछ, अस्ति पनि आउनुभएको थियो दुई चारजना मेयरसँग सल्लाह गर्नु। पार्टी दर्ताको प्रोसेस हुँदैछ होइन, अब चाँडै हुँदैछ। अब कति अब धरानको कति राम्रो राम्रो मान्छे केन्द्रमा पनि जानुपर्ने भएको छ होइन, कति चाहिँ यहीँ पनि बस्ने, त्यो सबै उहाँले नै गर्नुहुन्छ, मेयरजीले नै। मै हो, मैले नै गर्छु, म एकभन्दा तपाईँहरूलाई चिन्छु, अनुहारमै म चिन्छु, को कहाँ बस्ने के गर्ने म खटाउँछु भन्नुभएको छ। पार्टी चाँडै गठन हुँदैछ, त्यो तपाईँहरूलाई इन्फर्मेसन। अनि जति पनि अहिले अर्को कुरो, अब यो बेसर फ्याक्ट्री सफल भयो होइन, जम्मा त्यो सञ्चालक समितिले तपाईँको 5 लाखमा त्यो गरेको र सञ्चालन अहिले तपाईँको 43 लाखको बिक्री भइसकेछ। भन्नुहोस् त नि कति भएर होइन, 5 लाखमा उहाँहरूले सुरु गर्नुभएको 43 लाखको बिक्री भइसक्यो। हिजो त्यो सुनवाई भयो है। र लगतै अब फेरि अब माया साबुन पनि क्या, माया धरानी साबुन पनि हुँदैछ। त्यसको लागि दुईजनालाई जिम्मा दिनुभएको छ हिजो होइन। एकजना प्रेम श्रेष्ठ होइन, स्वतन्त्रकै सचिव, 11 नम्बर वार्डमा बस्नुहुन्छ, उहाँको संयोजकमा र दुईजना खटाउनु भएको छ, अर्को एकजना भाइ हुनुहुन्छ, दुईजना, र त्यसमा पनि अरू थपिनेवाला छ। र त्यो माया जुन साबुन छ नि, माया धरानी साबुन, त्यसमा पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने सेयर लाउनु सक्नुहुन्छ है, त्यही भन्नुभएको छ मेयरले। अब त्यो बेसरमा पनि लाउनु भयो कतिजनाले होइन। अब त्यो सेयर चाहिँ कस्तो हुँदो रहेछ भने 3 खालको हुँदो रहेछ त्यो सेयर होइन। त्यो जुन मुनाफा हुन्छ नि प्रफिट, त्यो प्रफिट एक नगरपालिकामा, दोस्रो त्यो जुन टिम छ नि त्यो टिममा, तेस्रो सेयरवाला है, त्यो मुनाफा चाहिँ त्यसरी बाँडिन्छ भनेर मेयरज्यूले प्रश्न पार्नु भएको छ। तपाईँहरूले यो जानकारी मैले दिएको, तपाईँहरूले इच्छुक हुनुहुन्छ भने यो जुन माया जुन छ नि साबुन, माया धरानी साबुन, त्यसमा पनि तपाईँहरूले सेयर लाउनु सक्नुहुन्छ भन्नुभएको छ मेयरजीले। अनि मेरो चाहिँ यति नै छ, यति कुरो छ, तपाईँहरूलाई मैले इन्फर्मेसन दिन आएको। Thank you very much है।
त्यो पनि। हजुर? त्यो चाहिँ छैन। तपाईँहरूले त्यो अब जस्तै प्रेमलाई खटाउनु भएको छ, होइन? अब प्रेमदेखि अब कतिजना अब त्यहाँ समिति बनाउनुहुन्छ, प्रेमलाई सोध्नुहोस् न, प्रेम श्रेष्ठ है। लु त्यति छ है हजुर, तपाईँहरूले
लगायत सम्पूर्ण तिनटै सिङ्गापुर, ब्रिटिस र इन्डियाको सम्पूर्ण साहबहरू, म्यामहरू र यो श्रमदाता सम्पूर्णलाई नमस्कार, सेवारो मेरो व्यक्तिगत तर्फबाट र गुड इभिनिङ, गुड आफ्टरनुन पनि। म चाहिँ के भन्न चाहन्छु भने छोटो मात्रै बोल्छु। अहिले यो हाम्रो तिनटै युनिटले चाहिँ र श्रम लगायत गरेर चाहिँ राम्रै काम गरेको छौँ भन्ने चाहिँ देखिन्छ अहिले म्यासेज चाहिँ। यो म यो बिचमा चाहिँ यसो घुम्दा ओर्दाखेरि चाहिँ के म्यासेज आएको देखिन्छ भन्दाखेरि गोर्खा चौतारी चाहिँ तिनवटा युनिटले राम्रै बनाएको छ, राम्रै एउटा, के भन्छ, इतिहास रहने खालको चिज चाहिँ बनाएको छ भन्ने कुरा आएको छ। अब गाउँघरमा पहिला पहिला चौतारीहरू, बरपिपल रोप्ने चलन थियो, त्यो छैन। यो आधुनिक डिजिटल्ली युग, फिजिकल्ली, यो बायोलोजिकल्ली डिजिटल, अहिले त डिजिटल युग हो, यो सबै डिजिटलको युगमा कुदिराखेकोले गर्दा चाहिँ गोर्खा चौतारी पनि यो चाहिने टाइमको चाहिँ अघि इतिहासदेखि लिएर ब्रिटिसदेखि लिएर जोड्दै जोड्दैलाई छुट्याएर अहिले युनिटीको यो डिजिटल्ली रूपमा आएको एउटा चौतारी हो। नत्र त बरपिपल रोप्नु पर्ने नि, यहाँ त हाम्रो भिसीको फोटोदेखि लिएर सम्पूर्ण यो एकै ठाउँ धेरैले समेटेर ल्याएको छ भन्ने कुरो चाहिँ अहिले बाहिर चाहिँ आएको देखिन्छ। त्यसले गर्दा यो हजुरहरूले बनाएको, हामीहरू सबैले बनाएको चाहिँ राम्रै नै देखिन्छ र राम्रै म्यासेज आएको छ। अलिअलि त्यसरी बताएको देखिन्छ है। त्यसले गर्दा चाहिँ राम्रै म्यासेज गइरहेछ। अब यो चाहिँ के देखिन्छ भनेर अब यो दिगो रूपमा सस्टेनेबल खालको बनाउनु चाहिँ कसरी जाने हो भन्ने कुरो चाहिँ अब ध्यान केन्द्रित हुनुपर्छ। मेन चाहिँ संरचना बनाएर मात्रै हुँदैन, संरचना बनाइसकेपछि चाहिँ धेरै कुरा त्यसमा चाहिँ कसरी लाने, त्यसलाई कन्टिन्युटी, कहिले अब भत्किन्छ, सानो बिग्रिन्छ, कहिले के हुन्छ होइन, त्यसलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ अब सबै यसरी जुट्यो भने चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो म्यासेज छ। र बाहिर अघि पनि भने, फेरि दोहोऱ्याउन चाहेँ, यो श्रमले गरेको अनि प्लस दाताले गरेको र तिनटै युनिटले गरेको कम्बाइनिङ हो अहिले चाहिँ। त्यसले गर्दा चाहिँ राम्रै म्यासेज आएको छ। ल, त्यही भन्न चाहेँ म र सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु। ल हस् त, नमस्कार। मेरो छोटो
उपस्थित हाम्रो तिनवटा सेनाको साहबहरू, मेम साहबहरू, दिदीबहिनीहरू र अन्त कतैबाट आउनुभएको, यहाँ सिलगढीबाट आउनुभएको भन्ने थाहा पाइयो होइन। र उहाँहरू सबैजनालाई आज हाम्रो यो गोर्खा चौतारीको नम्बरी हटमुनि छायामा सबैजना बसेको छौँ। उहाँ सबै मान्छेहरूलाई नमस्कार, फ्याफुल्ला भन्न चाहन्छु म। अब हामीले यो श्रमदान यत्रो लामो समयसम्म गर्दै आयौँ, 10 महिना तकरिबन भयो हाम्रो यो कारबाही सुरु भएको। र आज हाम्रो यो ठुलो जमघट श्रमदानको चाहिँ नाम बदली भएर हाम्रो अब आउने समयमा चाहिँ हामीले अब फटिङ डेको नाममा राख्दै रहेछौँ। यसको लागि पनि सबैलाई जसले सोच विचार गरिराख्नु भएको छ, यसलाई धन्यवाद। र अर्को मेरो एउटा कुरो के छ भने, हामीहरू 1947को दिन, आज 14 अगस्त हो, र 15 अगस्तको दिनमा चाहिँ हामीहरू यो भारत र ब्रिटिसले तकरिबन 200 वर्ष राज गरेर छुटेको दिन, भोलिको दिन र 15 अगस्त हाम्रो पिपिओ धरानमा यो 15को दिनमा हामीले 15को दिन मनाइरहेका छौँ। र हाम्रो सबैजना मान्छेहरू त्यहाँ पाल्नुहोला। समय छ 8:30 बजे। त्यसको लागि सबैलाई शुभकामना भन्न चाहन्छु। र यो 15 अगस्तको बारेमा सबैलाई थाहै छ। आजको दिनमा 14 अगस्त दिनमा चाहिँ यतिखेर यो समयमा चाहिँ धमाधम ब्रिटिस सरकारले चाहिँ वहाँ जाने चाहिँ लोड भएर रेडी हुँदैछ अहिले। भोलि त छुट्ने नै हो। उहाँहरूको पहिल्यै सुझाव भएर टनाटन कोही गाडीमा, कोही पानी जहाजमा, कोही माथि जहाजमा जानलाई एकदम रेडी भएर बसिरहेछ र भोलि चाहिँ आजाद भएको दिन हो। र त्यतिखेर चाहिँ हाम्रो 10 पल्टन रहेछ इन्डियामा र चार पल्टन चाहिँ उता गएर छ पल्टन चाहिँ यहाँ बसेको। र अब अहिले जोडिँदै गएर कोही धेरै पल्टनहरू यहाँ जमियो, 11 GR थपियो, अरू अरू थपिँदै गयो र कोही तब्दिली हुँदै गयो, कोही मेकनाइज इन्फेन्ट्रीतिर भयो। त्यस्तो गरेर र ब्रिटिसमा पनि कोही पल्टनहरू थपिँदै गयो। र अहिले आएर हामीलाई चाहिँ यहाँ हामी फेरि एउटा युनिटिङ भएर काम गर्ने मौका पायौँ हामीले। र अहिले हामीले काम गर्दै जाँदाखेरि यहाँ पुगेछौँ। र यो हामीहरू एक भएर काम गर्दै गरेकोलाई चाहिँ सधैँ हामीले यसलाई निरन्तर दिनुपर्छ भन्न चाहन्छु। किनभने यो बनाएर मात्रै हुँदैन, यो एकदम यसलाई संरक्षण गर्नुलाई चाहिँ हाम्रो एउटा संरक्षण समिति टिम बन्दैछ, त्यसको नाम रोल पहिले गइ पनि सकेको छ। र त्यो हाम्रो पछि भइ नै हुनेछ, त्यो काम भइराखेकै हुनेछ। र हामीले यो संरचनालाई त्यसले यो संरक्षण समितिले त्यसलाई सुरक्षासँग राख्न सकौँ भन्न चाहन्छु म। र यहाँ नयाँ नयाँ आउनुभएको कतिजना छ अहिले? बिल्कुलै यहाँ सधैँ अहिले मात्रै आउनुभएको कोही? यो गोर्खा चौतारीमा म पहिला पालि मात्रै आएको कोही चिजहरू?
कर्नल साहबको फ्यामिली हो।
हजुर।
अहिले हजुरको हो, तर देहरादुन ए के भन्छ सिलगढीदेखि आउनु।
हजुर। ए अच्छा। नमस्कार, किनभने अब उहाँ यहाँ आउनुभएछ, धेरै धन्यवाद यहाँ आइदिनु भयो। र हाम्रो भूपू समितिको कर्नेल साहबको उहाँ मेम हुनुहुँदो रहेछ, एकपालि उठिदिनुहोस् त मेम साहब, सबैलाई यसो देख्नु पऱ्यो। र धन्यवाद उहाँलाई। हाम्रो कर्नल विजय कुमार राई साहबको श्रीमती हुनुहुन्छ। अनि अहिले बस्नुहोस् त, धन्यवाद। र यो गोर्खा चौतारीको अपडेटको बारेमा मलाई हाम्रो पुनेन्द्र साहबले समय समय बताउँदै गर्नु साहब भन्नुहुन्थ्यो, तर त्यति साह्रै तब्दिली त भएको छैन। त्यही पनि म मोटामोटी के छ भने हाम्रो यो मेन गोर्खा चौतारीको लागि मात्रै हामीले पहिला सुरुवात गरेको थियौँ र त्यस गोर्खा चौतारीको हाम्रो जो डिपिआर 78 लाखको बनाएको थियौँ हामीले, र त्यो चाहिँ माथिको त्यो खुकुरीहरू र शिलालेख छोडेर हो त्यो। अहिले खुकुरी शिलालेख गर्दाखेरि त्यो तकरिबन हाम्रो 1 करोड क्रस भइसकेछ। त्यो खास मेन त्यो चिज हो। र यो तिनवटा सानो सानो यो फ्यामिलीको लागि पनि हामीले एकदम फ्यामिली सम्मान चौतारी भनेर हामीले मिनी चौतारी त्यहाँ राखेको छौँ। उतातिर सबभन्दा दाहिनेतिरको पछाडितिरको ब्रिटिस आर्मीको र बिचमा सिङ्गापुरको र यो हाम्रो हामीले देखिने दाहिनेपट्टिको चाहिँ यो इन्डियन आर्मीको। र यो हामी बसिरहेको चाहिँ 1980मा भर्ती हुने साहब नम्बरी साहबहरूको यो साहबहरूले पुरा आफूले डोनेट गरेर यो नम्बरी हट बनाएको हामी जो बसिरहेछौँ। र यता दाहिनेतिर एउटा पोस्ट छ, यो ओपी पोस्ट हो, यो एकजना परिवारले यो डोनेसन गर्नुभएको। र हाम्रो पछाडि मासतिर जाने ठाउँतिर एउटा सिताङ ब्रिज छ, त्यो ब्रिजको अब त्यहाँ इतिहास पछि लेखिजान्छ र त्यो त्यहाँ पनि एक परिवारले त्यो डोनेसन गर्नुभएको। र माथि लाबुङ भ्यू पोइन्ट छ, त्यो लाबुङ भ्यू पोइन्ट पनि एकजना परिवारले डोनेसन गर्नुभएको। त्यसको पछाडि केडेम भ्यू पोइन्ट राखेको छ त्यहाँ। त्यो केडेम पोइन्टमा चाहिँ हामीले यहाँ खानापिना बनाएर पकाएर खाने सम्भव भएन भने पेकिङ लन्च लिएर सानो परिवार लिएर त्यहाँ बसेर खानु सकिन्छ भनेर एउटा केडेमको आफ्नो थर परिवार राखेर त्यहाँ त्यो पोइन्ट राख्नुभएको छ। र तिस्रा यो यतातिर हाम्रो पछाडितिर हामीले एकजना टोइलेट बाथरुम थियो त्यहाँ, त्यो पर्याप्त नहोला, हामीलाई पनि थुप्रै मान्छे हुँदाखेरि घच्चमपच्च नहोस् भनेर फेरि हामीले एकजना फ्यामिली एक पार्टिसन गरेर एउटा फ्यामिलीको एउटा पुरुषको बनाएर हामीले त्यो बनाएको छौँ। र यो पुरा सम्पूर्ण यो गोर्खा चौतारी यसरी बनिएको छ। र गोर्खा चौतारीको यो पूर्व दक्षिण अथवा पूर्व उत्तर पनि हुन्छ, यो उत्तर दक्षिणतिर त्यो बाटो बनेको, ठुलो बाटो बनेको छ। त्यो बाटो वहाँदेखि देख्नुभयो होला, लगभग 29.5 लाख रुपियाँ बाटो र त्यो रेलिङको लगभग 6 लाखभन्दा सायद क्रस भयो होला अहिले। र त्यसरी गरेर त्यो हामीले त्यो बाटो बनेको छ। र यसरी गोर्खा चौतारीमा हामी यसरी भेट हुनु पाएको छौँ, बात गर्नु पाएको छौँ। यसलाई हामीले निरन्तर दिनु सक्नुपर्छ। र यो टोटल पैसा हाम्रो कति उठेको थियो भन्दाखेरि सबै आफ्नो पार्टमा गएर यो जस्तो हजुर बेन्ची बसिराख्नु भएको छ, यो प्रत्येक मान्छेले डोनेसन गरेको। यो तल गोर्खा चौतारीभित्र पनि यो मेटल बेन्ची र माथि कङ्क्रिट बेन्ची बनेको छ, त्यो सबै आफ्नो आफ्नो डोनेसन गरेको यो। र टोटल पैसा यहाँ 2,93,81,147 रुपियाँ उठेको थियो। र अहिले पुनेन्द्र साहबको बाद जानु भएपछि मैले हाम्रो इन्डियन आर्मीको मान्छेले धेरै गुनासो गर्नुभयो र 5जनाको नाम थपिएको छ त्यहाँ। र त्यो 5जनाको नाम 60,314 रुपियाँ मसँग मैले उठाएर राखेको छु। अब त्यो लेख्नेले अलिक थोरै रुपियाँ उसले उसको मजदुरी दिनुपर्छ र कति बच्छ त्यो यहाँ जम्मा हुनेछ। र अर्को कुरा के छ भने अहिले अब हाम्रो इन्डियन आर्मीको यता फ्यामिलीपट्टि पनि उहाँ पनि छैन हाम्रो, तर ब्रिटिस आर्मी र सिङ्गापुरको आर्मीकोमा मेन चौतारीमा पनि र फ्यामिली चौतारीमा पनि कुछ जग्गा बचेको छ र हेर्दै जाँदाखेरि अलिक राम्रो देखिँदैन रहेछ। र मैले साथीहरूसँग सल्लाह पनि गर्दैछु, हामी मिटिङमा पनि पास गर्नेछौँ होला सायद। र कुछ मान्छे त्यस्तो छ, एकदमै नजिकको मान्छेहरू छुटेको छ, म दिनु चाहन्छु भन्ने इच्छुक हुने मान्छेहरूले त्यहाँ दिनु सक्नुहुनेछ। र तकरिबन तकरिबन तल हाम्रो मेन चौतारीमा 26-27 जना मान्छे आउन सक्छ भन्ने मेरो विचार हो। त्यस्तो खाली देख्दा राम्रो पनि देखिँदैन। म रिक्वेस्ट गर्दैछु पुनेन्द्र साहबलाई, साहब राम्रो देखिँदैन, किनभने माथि लाबुङ भ्यू पोइन्ट हेर्दा पनि त्यो तल खाली ठुलो प्लेट देखिन्छ र कतिपय मान्छेहरू घुम्दै आउँदाखेरि ओहो यहाँ त जग्गा थियो रहेछ त, मेरो त लेखिँदैन भन्ने मान्छेहरूको नाम नहोस्। भोलि टम्मै सकेपछि त हाम्रो पनि उयो हुँदैन, अर्को एउटा प्लेट राख्ने जग्गा पनि हुँदैन। तर त्यहाँसम्म चाहिँ लेखौँ भनेर मैले रिक्वेस्ट गर्दैछु। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने एकदम ठुलो चाहिँ होइन, त्यति सीमितभित्र चाहिँ लेख्नु सक्छु कि भन्ने मेरो विचार छ, कि त्यति मनाउन सक्छु कि भन्ने मलाई लाग्छ मलाई, र त्यस्तो गर्नु सक्नुहुनेछ। मेरो विचारले मात्रै किन हुँदैन साहब भन्दै भन्दै फेरि होइन, अनि दुईवटा साहबहरूले, तर मेरो चाहिँ विचारमा त्यति साहबलाई मनाउन सक्छु भनेर मैले चाहिँ भन्न सक्छु म चाहिँ। किन अलि राम्रो पनि देखिँदैन रहेछ, किनभने फुल भरेको राम्रो देखिन्छ होइन। अनि यता फ्यामिलीतिर पनि छ, ब्रिटिस आर्मी सिंहमार आर्मीतिर। र अब आउने बिहिबारतिर चाहिँ हामीहरू अब फटिक डेमा भेट हुने रहेछौँ, त्यसमा पनि आउँदै गरौँ, भेट हुँदै गरौँ होइन, सल्लाह मसला गर्दै जाउँ, बिल्कुलै छट्टै छोड्ने होइन। फटिक डे अघि नै गोपाल सरले हाम्रो यहाँको प्रोजेक्ट म्यानेजर डिजाइनरले भन्नु भइसकेको छ, मैले दोहोऱ्याउनु पर्दैन। त्यही तरिकाले हामी काम गर्दै अगाडि बढौँला। उसलाई हातमा हात साथमा साथ दिँदै जानुपर्छ र हामीहरू एक आपसमा जोडिने मौका पाएको छौँ। हामी दिदीबहिनीहरू, दाजुभाइहरू, साहबहरू, गुरुजीहरू, भाइहरू सबै हामी भेट हुने मौका पाएको छौँ। यो मौका हाम्रो सधैँ रहिरहोस्, निरन्तर रहिरहोस्, हाँसी खुसी भइरहनु पाओस्। घरमा कोही काचाकुचु भयो भने यता आएर अलि हाँसी खुसी त बोल्नु पाइन्छ नि होइन, ओहो यहाँ भेट हुनु पाइन्छ, एउटाले बोलाउँछ अर्कोले बोलाउँछ, हिँड्दाखेरि कमसेकम अलिकति मुस्कुराहट हुन्छ। त्यो सधैँ निरन्तर रहिरहोस् भन्न चाहन्छु म। र भोलि हाम्रो 15 अगस्त दिनमा हाम्रो इन्डियन आर्मीको हुनुहुन्छ त्यहाँ, र यहाँ पनि आउनु इच्छुक हुने साहबहरूले आउनु होला। र अब त्यो भित्र सिटिङ प्लानिङको हिसाबले कार्ड दिएर बोलाउनु चाहिँ अलि असम्भव भएन, किनभने म यता भूपू समिति कोषाध्यक्ष हो, त्यो भित्रको म परिनँ, अब साहबहरू फेरि कार्डै दिएन भन्नु होला। आउनुहोस्, ठाउँ थुप्रै हुन्छ, हेरौँ, आफ्नो रमाइलो गरौँ, त्यहाँ केही गेमहरू पनि हुन्छ भन्दै यो मेरो यहाँ आजको दिनको यो सबै आइदिनु भएकोमा बहुत बहुत धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अहिले चाहिँ सबैजनाको यो अन्तिम ग्रुपिङ फोटो र गोर्खा चौतारीभित्र यहाँ प्रवेश गर्दै हुनुहुन्छ र कसरी खिचिनेछ म तपाईँहरूलाई त्यतै लानेछु।
त्यो एउटा
ल, आज अन्तिम यो गोर्खा चौतारी टिमको श्रम दान सकेपछि आज यो गोर्खा चौतारी भित्र प्रवेश गर्दै हुनुहुन्छ सबैजना। ल, अब भने हामी यहाँ गोर्खा चौतारी आज बृहतै हुनुहुँदो रहेछ, धेरैभन्दा धेरै आउनु भएको छ। अन्तिम भनेर पनि होला होइन। यहाँ जाँदैछौँ।
कता हो? कता हो? कसरी हो?
भित्रै होला दाजु। ल, आज चाहिँ यहाँ माथि हुनुहुन्छ। ल, माथिबाट फोटो आज।
अलिक नजिक नजिक ग्याप नराख्नुहोस्, अलिक नजिक नजिक जानुहोस्, अलिक नजिक नजिक। अनि यहाँसम्म।
अनि यहाँ गोपाल दाइले मिलाउँदै हुनुहुन्छ। यो फोटो कस्तो आउनेछ अवश्य पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु है। यो रेलिङ राखेको समयमा यो खिचिएको थियो, त्यसपछि आज
ल मैले छोरीसँगै उठ्छु।
ल, गोर्खा चौतारी भित्र आज गोर्खा चौतारी टिमले भरि भराउ यो आज श्रमदानको अन्तिम दिन, यो सम्झना स्वरूप है।
1 2 3 सबैले हात उठायो, हात उठायो, हात हात। भयो?
आउँदैछ पछाडि।
होइन, अब त भयो।
फेरि एकचोटि सबैले हात उठाउँ ल, 1 2 3। ल भयो होला, भयो।
एकछिन एकछिन मिनट आउँदैछ कि।